हेलो एभ्रिवान, आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालकै टप 10 हाइजेस्ट इन्कम नेपाली मुभीको बारेमा। धेरै दर्शकलाई जिज्ञासा हुन सक्छ आखिर नेपाली फिल्मले कति जति पैसा कमाउँछन् त भनेर। आजको भिडियोमा हामीले यस्ता चलचित्रहरू लिएर आएका छौँ जसले धेरैभन्दा धेरै पैसा कमाएका छन्। यो फिल्मको बजेट कति र यो फिल्मले कति जति आम्दानी गर्यो सम्पूर्ण जानकारी हामी यो भिडियोमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् भिडियोतर्फ। र यसैगरी हामीले पहिलो नम्बरमा समेटेका छौँ लास शरणम। लास शरणम एउटा नेपाली हास्य नाटक हो जसले ग्रामीण समुदायभित्रका दुई कविता पात्रहरूको अन्तरसम्बन्धी जीवनलाई खोल्छ। फिल्मले प्रेम, परिवार र सामाजिक मूल्य मान्यताका विषयवस्तुहरूलाई कुशलतापूर्वक अन्वेषणा गर्दछ। यो फिल्ममा हामीले मुख्य भूमिकामा विजय बराल, अर्जुन घिमिरे पाँडे, सागर लम्सा बले, कमलमानी नेपाल, खुपिका बाउ, हरिश निरौला कक्रोच, सीताराम कटेल पाँडे, अर्पण थापा, विजय लामा अन्य लगायतका चर्चित चर्चित हास्य कलाकारलाई देख्न सक्छौँ। यो फिल्मको बजेट भने मात्र 3 करोड थियो, तर यो फिल्मले भने नेपालभरि बक्स अफिस कलेक्सन 4 करोड 34 लाख रुपियाँ कमाउन सफल भएको थियो। र यसैगरी हामीले 2 नम्बरमा समेटेका छौँ मनसारा। उपेन्द्र सुब्बाद्वारा लिखित र निर्देशित 2024 को नेपाली सार्वजनिक नाटक चलचित्र हो मनसारा। यो कबड्डी फिल्मको ब्यानर्समा शैलेन्द्र ध्वजा कार्कीले निर्माण गरेका हुन्, जसले फिल्मको छायाङ्कन पनि गर्छन्। चलचित्रमा मिर्ना मगर, दयाहाङ राई, मेनुका प्रधान र प्रवीण खतिवडाको अभिनय रहेको छ। यो सुब्बाको पहिलो चलचित्र जारीको ब्लकबस्टर सफलतापछिको दोस्रो चलचित्र हो। यो फिल्मको बजेट भने 1 करोड 50 लाख थियो, तर यो फिल्मले भने बक्स अफिस कलेक्सनमा नेपालभरिमा 3 करोड 2 लाख रुपियाँ कमाउन सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ फर्की फर्की। सुयोग गुरुङद्वारा लिखित र निर्देशित 2024 को नेपाली विज्ञान कथा चलचित्र हो फर्की फर्की। रोहित अधिकारी र ओमप्रकाश अग्रवालले निर्माण गरिएको यो चलचित्रमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले र समृद्धि आर्यलको अभिनय रहेको छ। यो फिल्मको बजेट भने 4 करोड रहेको थियो, तर यो फिल्मले बक्स अफिस कलेक्सनमा नेपालभरिमा 7 करोड 20 लाख रुपियाँ कलेक्ट गर्न सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ घरज्वाइँ। 2024मा अनिल बुढा मगरद्वारा निर्देशित एक नेपाली सामाजिक नाटक चलचित्र हो घरज्वाइँ। विनोद खतिवडा र सुभाष कोइरालासँगै मगरले यस चलचित्रको पटकथा लेखेका हुन्। यो चलचित्र जीएम म्युजिक प्रोडक्सनको ब्यानरमा जनक घरती मगरद्वारा निर्मित हो। यो चलचित्रमा दयाहाङ राई, मिरुना मगरको मुख्य भूमिका छ भने शिशिर बङ्देल, राज थापा मगर, कविता आले मगर र बुद्धि तामाङले सहायक भूमिकामा छन्। यो फिल्मको बजेट भने मात्र 2 करोड रहेको थियो, तर यो फिल्मले बक्स अफिस कलेक्सनमा 5 करोड 25 लाख रुपियाँ कमाउन सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ पूजा सार्की। 2024मा विकास सुवेदीद्वारा लिखित, दिनेश राउतद्वारा निर्देशित र किङडम नेटवर्कको ब्यानरमा सुभाष भूषालद्वारा निर्मित नेपाली चलचित्र हो पूजा सार्की। यस चलचित्रमा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराली र परीक्षा लिम्बूले अभिनय गरेका छन्। यो फिल्मको बजेट भनेको 2 करोड 50 लाख थियो, तर यो फिल्मले भने 7 करोड 37 लाख रुपियाँ कलेक्सन गर्न सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ एन्जिला फिल्म। नेपाली राष्ट्रिय महिलाका क्याप्टेन सद्दा रहेका अन्जिला तुम्बाबे सुब्बाको यो फिल्म उनको कथामा निर्धारित बनेको थियो। यो फिल्ममा हामीले मुख्य भूमिकामा दयाहाङ राई, एन्जिला, सुनिल थापा, विजय बराल र मोहनसी गुरुङलाई देख्न सक्छौँ। यो फिल्मको बजेट भने 1 करोड 50 लाख थियो, तर यो फिल्मले बक्स अफिस कलेक्सनमा भने 7 करोड 50 लाख रुपियाँ कलेक्ट गर्न सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ बोक्सीको घर। यो भारती आफैले लेखेको नाटकमा आधारित छ, जुन नेपाली समाजमा प्रचलित बोक्सीको अन्धविश्वास प्रणालीले आधारित महिला विरुद्ध हुने हिंसाको मुद्दामा केन्द्रित छ। यो फिल्म बद्री अधिकारीले के के अधिकारीको फिल्म्सको ब्यानरमा निर्माण गर्नुभएको हो। फिल्ममा के के अधिकारी मुख्य भूमिकामा छन् भने सुप्ला सापकोटा, स्वच्छ राउत सहायक भूमिकामा छन्। यो फिल्मले महिलाको पीडाद्वारा कथा बताउँछ। यो फिल्मको बजेट भनेको 1 करोड मात्रै थियो, तर यो फिल्मले बक्स अफिस कलेक्सनमा 10 करोड 2 लाख रुपियाँ कलेक्ट गर्न सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ छक्का पन्जा। 2024मा दीपक राज गिरीद्वारा लिखित र दिपाश्री निरौलाद्वारा निर्देशित एक नेपाली हास्य चलचित्र हो छक्का पन्जा। आमा सरस्वती म्युजिक र आइएमई प्रेजेन्टको ब्यानरमा केशव न्युपाने र दिपेन्द्र खनियाद्वारा निर्मित यो चलचित्र दशैंको समय अक्टोबर 10 2024मा रिलिज भएको थियो। यसमा दीपक राज गिरी, केदार घिमिरे, दिपाश्री निरौला, वर्षा शिवाकोटी, राजाराम पौडेल र प्रकाश घिमिरेले अभिनय गरेका छन्। यो चलचित्रले 2024को लागि नेपाली चलचित्र उद्योगमा सबैभन्दा ठुलो ओपनिङ गरेको थियो। यो फिल्मको बजेट भने मात्र 3 करोड रहेको थियो, तर यसले बक्स अफिस कलेक्सनमा 41 करोड 10 लाख रुपियाँ कमाउन सफल भएको थियो। र यसैगरी हाम्रो अर्को नम्बरमा रहेको छ बाह्र गाउँ। विराज भट्टद्वारा निर्देशित 2024को नेपाली एक्सन ड्रामा चलचित्र हो बाह्र गाउँ। विराज भट्ट फिल्म प्रोडक्सनको ब्यानरमा सरस्वती भट्टले निर्माण गरेको चलचित्रलाई सन्तोष सरकारले लेखेका हुन्। यो फिल्म दशैंको पर्वमा 10 अक्टोबर 2024मा रिलिज भएको थियो। यसमा विराज भट्ट, समीर भट्ट, सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई, नरेन खड्का, न्यान्सी खड्का लगायतका कलाकारको अभिनय रहेको छ। यो विराज भट्ट र सनिसा भट्ट र न्यान्सी खड्काको छोरा समीर भट्टको डेब्यू फिल्म हो। साथै भारतीय अभिनेत्री सोनु चन्द्रपालको नेपाली डेब्यू फिल्म पनि हो। यो फिल्मको बजेट भने मात्र 4 करोड थियो, तर यसले बक्स अफिस कलेक्सनमा 51 करोड 60 लाख रुपियाँ कमाउन सफल भएको थियो। र यसैगरी हाम्रो अन्तिम नम्बरमा रहेको छ पूर्णबहादुरको सारङ्गी। 2024मा सरोज पौडेलद्वारा निर्देशित नेपाली पारिवारिक नाटक चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जसको पटकथा महेश दवाडीद्वारा लिखित हो। सेभेन सी सिनेमाको ब्यानरमा विनोद पौडेल र रमेश चौलागाईद्वारा निर्मित यस चलचित्रमा विजय बराल, मुकुन्द भूषाल, अञ्जना बराली र प्रकाश सपुतलाई प्रस्तुत गरिएको छ। यसले गन्धर्व समुदायको सङ्घर्षलाई हाइलाइट गर्दछ। संस्कृतिको संरक्षण, प्रेम, बिछोड र शिक्षामा पहुँचमा उनीहरूको सम्मान गर्ने चुनौतीलाई केन्द्रित छ। यो फिल्मको बजेट भने 1 करोड 30 लाख थियो, जसले बक्स अफिस कलेक्सनमा 78 करोड 40 लाख रुपियाँ कमाउन सफल भएको थियो।